झरना यी पन्छी भन्दा।
म चाहिँ बाहाने जाँदैछु। ल मेरो गाउँ आज वेदर राम्रो छैन, बिहान पानी परिरहेको थियो, लास्टै धुमाइरहेको थियो, अहिले चाहिँ ठिक ठिकै छ। बादल चाहिँ अघि लागिरहेको छ होइन। गाउँ आएपछि बाहाने नजाने भन्ने कुरै हुँदैन। आजको यात्रा बाहानेतिर हुँदैछ मेरो। बाटो त बाटै छन् फेरि। सुक्खु रमाइलो छ नि होइन।
काम छ हो।
बाहाने हिँडेको कता हिँडेकी टङ्की
हिँडेको त अब कसले काम लाउँछ भनेर खेत
कहाँ? हाम्रोमा जाऊ न, हाम्रोमा काम मान्छे काम गर्ने मान्छे नभएर
हो।
आउनु पो पर्छ त, काम लाउने मान्छे त खोज्दै। बाटोको हालत यस्तो छ। Alright guys,
तपाईँ बोलेर चाहिँ हुँदो रहेछ।
अब चाहिँ हामी माथि डाँडा पुगिसक्यौँ। हेर्नु न कस्तो राम्रो आइरहेछ है अगाडि। वाह, यो हो नि त, बादलहरू उडिरहेछ। बर्खामा घुम्नुको मजै यही हो। अब छिट्टै नै अब यो भदौमा चाहिँ म कुन्दुम पथमार्गतिर जाँदैछु, त्यति बेला झनै राम्रो हुनेछ। अब सोह्रजु भिर आइपुग्न आँटेको छु। सोह्रजु भिर भनेको हाम्रो गाउँको एकदम फेमस भिर हो, जहाँबाट बवाल धुप देखिन्छ। तपाईँहरूले एकैछिनमा देख्नुहुन्छ। अब हेर्नु है त, बाटो पनि जे होस् राम्रो रहेछ यतातिर चाहिँ, माथि चाहिँ थाहा छैन।
आम्मा पर कस्तो राम्रो पक्ने एउटा भिडियो बनाउने।
वाह,
कस्तो राम्रो पक्नु। आहा, हो कति राम्रो नि पक्ने।
यस, यो परबाट यो पर गयो भने त झन् दामी आउने रहेछ, बादलभन्दा माथिबाट यो पर, यो उतापट्टि दामी आइरहेको रहेछ नि त।
कहाँ?
वाह, एक दुईवटा भिडियो त बन्ता है। आमामामा, साँच्चीकै दामी छ यार। मैले फर्स्ट टाइम यति धेरै राम्रो देखेको ल मेरो गाउँलाई। गाउँ चाहिँ मेरो खास गरी यता हो, यता चाहिँ यहाँ तल चाहिँ यहाँ सुनतेल पर्छ खास गरी, यहाँ राखा पर्छ। तर यस्तो बवाल क्या, प्लेनमाथि छु जस्तै लाग्यो यार। हेर्नु न, भिडियो बनाउनु थालिहाल्यो। ल दामी है। वा वा वा, सिने बवाल। सोचे जस्तो हुन्न रहेछ। बवाल देखिरहेको छैन र? होइन, बवाल छ नि है। यस्तो खतरा भेट छैन यहाँ। है, यहाँनिर चाहिँ प्रयास गर्दा पनि बाइक गएन, यस्तो चिप्लो छ कि मैले चाहिँ यहीँ छोडाएँ बाइक। अब हामी नजिकै छौँ, त्यहीँ हो बाहाने। हिँड्दै जाँदा 5 मिनट जति लाग्छ होला। यो बाटो यस्तो चिप्लो रहेछ कि मैले यतातिर धसरी चाहिँ यहीँ अलिअलि यहाँसम्म ल्याइपुऱ्याएको थिएँ, टायरको यहाँसम्म ल्याएको थिएँ, यहाँदेखि चाहिँ गएन चिप्लेर। यहाँ मात्रै अलिक गाह्रो भनेको पनि यहीँ हो ठाउँ। अब चाहिँ उतै डाँडा त हो बाहाने इसी। ल बाहाने आइपुग्यो है। गल्यौ उतै त्यहीँदेखि त आएको हामी, उतै हो यहाँ, हो यहाँदेखि। तर सबै बादलले आज त झपक्कै घेरिहाल्यो नि। ल त्यस हरियाली चाहिँ एकदम बबाल रहेछ, रमाइलो टाइपको ग्रिन होइन, यस्तो राम्रो हरियाली छ। पोखरी चाहिँ यहाँ छ। अब ड्रोन सटले टक्क खिच्ने हो अनि हिँड्ने हो। पछि नै आएछ अलिअलि त। बाहाने पोखरीको भिडियो ड्रोन सट हेरौँ है त। अब बादल लागेर खासै ड्रोन सटले पनि त्यति धेरै क्लियर देखिएन होला। अब यहाँ म यस्तो बाटो छ, पोखरी नजिकै जाँदैछु। ल यो चाहिँ पोखरी नजिकैबाट, यहाँ धारा पनि छ, धारामा पानी चाहिँ आउँदैन, नालामा चाहिँ आउँछ फेरि दुईमा। यहाँतिर पो स्तूपाहरू छ, माने आमै एउटाले फेरि पुरै ब्रिफिङ दिँदै रहेछ त्यहाँ।
अनि ब्रिफिङ दिनु परेन, एउटाले ब्रिफिङ दिँदैछ है भन्दै हिँडेको थिएँ मैले। अब जानुपर्छ होला,
अब जाने ढिलो भयो,
ढिलो पनि भयो। हेर वल्लो छेउ तल्लो छेउ देखाउनु मन थियो।
बादल लागेर
भिडियो ए फोटो खिचिदिनु न।
बाहाने पोखरी राम्रो देख्नै पाइएन नि आज। तिमी पारी मछुवारी, त्यही पनि केही छैन, रमाइलो देखिरहेछ हरियाली, यस्तो ग्रिन है। वाह, लेक चाहिँ धमिलो, यता चाहिँ हरियाली ग्रिन छ। ल अब जाउँ हामी। आकाश चाहिँ बबाल खुलिरहेछ है, झ्याप्प छेकेर छोपेर,
यहाँनिर खिचिदिनु न,
तर जस राम्रो चाहिँ राम्रो आइरहेछ हरियाली।
यहाँनिर खिचिदिनु न।
के खिच्नु फोटो नि कति चाहिँ खिच्दो रहेछ हौ, फोटो खिच्नु लाएर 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 वाक्क लागिसक्यो।
ला बादल लागेको फोटो न हौ।
बादल त लागिरहेको छ त अनि, यस्तो राम्रो खुलिरहेछ, के बादल लाग्यो भने।
ल यहाँनिर खिचिदिनु त,
ल यस्तो राम्री भएर
यहाँ देखाएन
ल छिटो छिटो म फोटो खिचिदिनु पऱ्यो हौ गाइस, के गर्नु गाह्रो छ।
यहाँबाट मेरो
आकाश चाहिँ खुलिरहेछ, हल्का खुल्दै बन्द बादलले ढाक्दै भइरहेछ। आउँदिन हो चाहिँ कति बोलाएको, फोटो मात्रै खिच्नु लाक्को लाक्कै गरेर मलाई चाहिँ के साह्रै हौ, कति फोटो खिचिदिनु मैले होइन, मैले मेरो एउटा नि फोटो खिचेन, उसकै मात्रै फोटो। छ्या आकाश पनि कस्तो खालको हो यो। यहाँ त ऐसुलो टन्नै रहेछ, हाम्रो बाइक यहाँ तलतिर छ। ऐसुलो खानु पऱ्यो नि त,
भोक पनि लाग्यो।
कति धेरै रहेछ र। आम्मामा।
कति धेरै छ।
यहाँदेखि पछाडि पनि रोप्ने थियो। यो असारे हामी केटाकेटीमा कति धेरै पट्याङ पट्याङ गर्दै खेलाउँथ्यौँ। यो उमा क्या गोली बनाएर पो खेलाउँथ्यौँ त। खै टिप्दै हुनुहुन्छ।
एकछिन खाने अब गाइज।
ऐसेलो है ऐसेलो, यो त जुनै पनि टाइममा फुल्छ कि, ए के पो फल्छ, फुल्छ पनि फल्छ पनि यो त।
तर अलिक गुलियो रहन्छ, अमिलो छ।
अमिलो नि।
ल जाउँ।
अफिसमा भयो।
ल ऐसेल खाँदै खाँदै झर्दैछौँ, कति बेला घर पुग्ने हो।
नराम्रो खबर पनि सुन्दैछु त जाठी।
ल जाउँ।